कक्षा 10 को रि-इक्जाम यानि कि ग्रेड वृद्धि इक्जाम यानि कि पूरक इक्जाम जो जो साथीहरूले दिनुभयो उहाँहरूको चाहिँ उत्तर पुस्तिका अहिले चाहिँ एकदम चेकिङको कार्यहरू सुरु भइरहेको छ। हामीलाई प्राप्त जानकारी अनुसार यो काम चाहिँ भइरहेको छ भनेर जानकारी प्राप्त भएको छ। लगभग तपाईँको रिजल्ट कहिले आउँछ पनि यसको बारेमा पनि भनिदिनु भन्नुभएको छ। त्योभन्दा पहिला अझै हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकन दबाउनुहोला र भिडियोलाई एक लाइक गरी अघि बढ्नुहोला। साथीहरू, माध्यमिक शिक्षा परीक्षा एसईमा धेरै साथीहरू फेल भएको कारणले गर्दाखेरि कतिपय सबै साथीहरूले जतिवटा सब्जेक्ट लागे पनि यसपालि चाहिँ रि-इक्जाम दिन पाउने व्यवस्था मन्त्री सुमना श्रेष्ठले गर्नुभएको थियो। उहाँले यो नियमलाई चाहिँ पालना गरेको कारणले गर्दाखेरि अहिले कक्षा 10 मा जो जो साथीहरूले रि-इक्जाम दिनुभयो, सप्लिमेन्ट्री इक्जाम दिनुभयो, उहाँहरूको चाहिँ कपीहरू चेकिङको काम भइरहेको छ। भनेको मतलब तपाईँको कपीहरू सबै इक्जाम सकिसकेपछि अब कपीको चेक भइरहेको छ। यसको रिजल्ट चाहिँ कहिले आउँछ भनेर धेरै साथीले भन्नुभएको छ। यसको रिजल्ट चाहिँ भने तपाईँको असोजको पहिलो हप्ता अथवा दोस्रो हप्ताभित्रमा चाहिँ आइसक्छ भनेर चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ। त्यही अनुसार नै माध्यमिक शिक्षा परीक्षा कक्षा 10 ले चाहिँ तयारी थालेको छ। अहिलेबाट चाहिँ एकदम तपाईँको होमवर्क गरेको छ। सम्भवतः असोजको दोस्रो साता यानि कि अन्तिम भनेको असोजको दोस्रो सातासम्ममा चाहिँ तपाईँको रिजल्ट आइसक्छ। त्योभन्दा छिटो पनि आउन सक्छ। सम्भवतः अन्तिम डेट भनेको चाहिँ असोजको दोस्रो सातासम्ममा आइसक्छ। त्यसपछि तपाईँको हाम्रो दसैँले छोप्छ। दसैँले छोपिसकेपछि दसैँपछि चाहिँ तपाईँहरूको अथवा तिहारपछि चाहिँ तपाईँहरूको चाहिँ कलेज लाग्छ भनेर जानकारी प्राप्त भएको छ। त्यही अनुसारले चाहिँ तपाईँले चाहिँ जो जो साथीहरू चाहिँ कक्षा 10 मा फेल हुनुभयो उहाँहरूको चाहिँ त्यसरी बुझ्नुहोला र रेगुलर पास हुनेहरू साथीहरूको त कलेज लागिरहेको छ होला भन्न चाहन्छु। र जो जो साथीहरूको फेरि इक्जाम दिनुभयो उहाँहरूले चाहिँ अलिकति कडा मेहनत गर्नुपर्ने हुन्छ, अलिकति कम पढेको पनि हुन्छ नि त, किन भन्दाखेरि ढिलो जानुहुन्छ उहाँहरूको असोजसम्म रिजल्ट आइसकेपछि त कलेज जान अलिक ढिलो पनि हुन्छ। त्यस कारणले गर्दाखेरि त्यही अनुसारले चाहिँ तयारी गर्नुहोला, लापरवाही नगर्नुहोला, मजाले पढ्नुहोला भन्न चाहन्छु। भन्दै हामीसँग रहनुहोला। रिजल्ट आउनुभन्दा अगाडि हामीलाई सबै कुराहरू थाहा हुन्छ, रिजल्ट हेर्ने तरिकाहरू हामी सबै कुराहरू सिकाउँछौँ, हामीसँग रहनुहोला। सक्दो कक्षा 10 को रिजल्ट वेटिङ गर्ने साथीहरूसमक्ष यो भिडियो पुर्याउनको लागि पनि सम्पूर्ण विद्यार्थी साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु। भन्दै भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला भन्न चाहन्छु। हस्त नमस्ते।